नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलले जनताको पक्षमा खरो रूपमा उत्रने बताएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग लामिछाने र कँडेललाई जिल्ला अदालतले धरौटीमा रिहा गरेको थियो। अदालतले लामिछानेलाई 5 लाख र कँडेललाई 3 लाख रुपैयाँ धरौटी तोकेर रिहा गर्ने आदेश दिएको थियो। अस्मिता कार्की भनिने रुकुलाई भने अदालतले साधारण तारिखमा रिहा गरेको थियो। शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा गत साउन 30 गते न्यूज 24 टेलिभिजनको कार्यालयबाट नै सञ्चारकर्मीहरु लामिछाने र कँडेललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले दुई पटक 5-5 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो। अब मर्निङ न्यूजका हेडलाइन्स। सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेलको चितवनमा धन्यवाद सभा। सिधा कुरा जनतालाई आवाज विहीनको आवाजको रूपमा निरन्तरता दिने प्रतिबद्धता। अध्यक्ष केपी शर्मा ओली उपचार गर्न विदेश गएपछि अर्का अध्यक्ष पुष्पकमल दाहालको नेकपामा बढ्यो सक्रियता। विश्लेषक भन्छन्, सक्रियता भए पनि कार्यशैली भने उस्तै। रोजगारीका लागि साउदी पुगेका 15 जना नेपाली अलपत्र, पीडित पक्ष र म्यानपावर कम्पनी आरोप प्रत्यारोपमा वैदेशिक रोजगार विभाग भन्छ छानबिन हुन्छ। भारतको पश्चिम बंगालमा जारी साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा नेपाल विजयी, बंगलादेश 4-1 गोल अन्तरले पराजित। र शरणार्थी बोकेको डुङ्गा लिबियाको समुद्री क्षेत्रमा दुर्घटना, कम्तीमा 40 जनाको मृत्यु भएको आशंका।